नेटवर्क हाइलाइट्सको साथमा
समृद्धिको लागि civil bank,
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
IME नेपालको number 1 remittance company.
Veg pizza and chicken pizza flavor noodles from Preeti.
Shivam Cement, शुभारम्भ शिवमसँग।
फर्सी नेटवर्क हेर्न कै लागि।
मेरी बासै चाहिँ मेरी बासैमा छु, तर कहाँ छु कहाँ छु जस्तो हुने कि।
पर्सिको दिनमा धुर्मुसले अब के गर्छ होला, अबको दिनमा माग्नेले के गर्छ होला। यस्तो घरभित्रको काममा 99% यिनको, 1% मेरो हो।
1%मा के काम गर्नुहुन्छ?
1%
अराउने काम यस्तो गरिदेऊ त, बिहा गरेपछि मात्रै हुन्छ, बिहा गर्नुभन्दा अगाडि भयो भने सबै समाजले थुक्छ होइन। हाम्रो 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 ट्र्याक्टर
पशुपतिमा जाँदाखेरि प्रसाद जोगाउनै गाह्रो हुन्छ।
ए अम्बा हो।
मैयाको फेन्सी पसल तल भनेर यता ट्याग देखाएर काउन्टरमा ऊ देखेपछि त भइहाल्यो।
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्र मैसापबाट भैसापमा झर्नु परेको।
त्यतिखेर बिहा गर्न मिलेन नि त 20 वर्ष नपुगी। चिना त लहर हेरा मात्रै हो, नमिले पनि मिलाउनु पर्छ भनेर लहर हेराएको थियो। अब मिलेको छैन हटाउने जस्तो हुन्छ नि त्यो होइन।
अब त्यो चिना नमिलेर के गर्नु होइन,
दुईटा मात्रै मिले पनि 30वटा अरू टिपेक्स लाएर नि बिहा गरिन्थ्यो।
म पनि मम्मीकै सेम।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्स्क्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो। र आजको पिरतीको एपिसोडमा पनि हामीले पहिला नै कुराकानी गरिसकेको कपाललाई चाहिँ निम्त्याएका छौँ, तर हामी केही नयाँ कुराकानी गर्ने कोसिस गर्नेछौँ, केही रमाइलो गराउने कोसिस गर्नेछौँ। र आज पिरतीमा हामीसँग रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री सुनिता गौतम उर्फ मैया र उहाँका श्रीमान निशान बजगाई, र उहाँको वास्तविक नाम चाहिँ ताराचन्द्र बजगाई हो। र हामी आज यो जोडीसँग कुराकानी गर्नेछौँ। र पछिल्लो समयमा चाहिँ हाम्रो सुनिता दिदी चाहिँ मेरी बासेमा फेरि कमब्याक हुनुभएको छ। उहाँको कमब्याकलाई दर्शकले पनि मन पराउनु भएको छ र हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सँगसँगै अन्य केही रमाइला सेगमेन्टहरू पनि हामीसँग छन्। अहिले भने हामी यो जोडीलाई पिरतीमा स्वागत गर्छौँ। फर्सी नेटवर्कको पिरतीमा तपाईँहरूलाई स्वागत छ दोस्रो पटक।
धन्यवाद।
Thank you so much. ठिक छ।
कस्तो रह्यो एक वर्ष? हामीले एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि कुराकानी गरेका थियौँ पिरतीमा है।
अब एक वर्ष एकदम राम्रो रह्यो अरू सबै कुराले त। अब बुवा बित्नु भएर दुःख भयो, त्यति मात्रै कुरा, अर्थ त सबै राम्रो भयो।
फ्यामिलीमा एउटा घटना चाहिँ घटेछ है। कति भयो अहिले?
7 महिना, अब यो महिना सकिएपछि मासिक
7 महिनाको मासिक, अब यसको 4 गते।
एक वर्षसम्म चाहिँ त्यो हुन्छ नि, हामीले दुःख मान्छौँ नि त होइन, हरेक कुराहरू बारसम्म त्यो परम्परा रीतिरिवाज मनाउ के अरे हुन्छ निभाउँछौँ नि त, त्यहीमा हुनुहुन्छ अहिले तपाईँहरू, त्यही प्रोसेसमा?
जुठो भनौँ न, जुठोमा।
अब एक वर्ष चाहिँ पुरै शोकमा होइन, 12 छ पुरै।
हामी त मन्दिरहरू कहीँ जाने
हामीले मन्दिर जाँदैनौँ, माछा मासु अन्डा दही केही खाएको छैनौँ होइन, जहाँ पाए त्यहीँ गएर खाएको छैन। एक वर्षलाई 12 छौँ। बुवाको वार्षिक तिथि नआउन्जेलसम्मलाई सकेसम्म 12 छौँ।
सकेसम्म चाहिँ हरेक कुराहरू त्यो हुन्छ नि पुरा गर्ने कोसिसमा चाहिँ तपाईँहरू हुनुहुन्छ है। ओके, र यो तपाईँहरूको कति वर्ष हो अरे अहिले? मैले यो चाहिँ सोधिहालेँ फेरि।
वैवाहिक जीवनको 66 9 वर्ष, 8 पुरा भएर 9 लाग्यो होला। यसकै अब एनिभर्सरी आउनु थालेछ, तर यसपालि त अब केही न केही अब खासै
एनिभर्सरी। ओ my God, पोहोर साल पनि एनिभर्सरी कि नजिक नजिक कुराकानी गरेका थियौँ हामीले है। एनिभर्सरीको 1-2 दिन पछि हो, ठ्याक्कै एक वर्ष हुन आँटेछ। के छ प्लान यसपालि?
यसपालि केही गर्नै मिल्दैन हाम्रो, जुठोमा छ नि त हामी।
पोहोर साल जस्तो कपाल औँठी बनाउनु मिल्दैन, रिङ
के पनि होइन, के यसपालि केही नै हुँदैन,
सोचाइ नै त्यो राख्नै मिलेन हाम्रो, त्यस्तो छँदै छैन यसपालि।
कुनै पनि हिसाबबाट सेलिब्रेसन भन्नेतिर चाहिँ मन लानु।
अस्ति हजुरको केही समय पहिला मेरो बर्थडे आएको थियो, त्यसमा पनि केही गरिएन, नर्मल त्यत्तिकै उ भयो। अब अहिले एनिभर्सरी पनि सबै थोक नै, अब सुख र दुःखमा दुःखले जित्छ नि जहिले पनि होइन।
र परिवारमा, सबैको परिवारमा, सबैको लाइफमा यस्तो घटनाहरू चाहिँ भइरहन्छ, हामीले चित्त बुझाउनुपर्छ होइन। र पछिल्लो समयमा चाहिँ जस्तो हाम्रो सुनिता दिदी मेरी बासामा एक्टिभ हुनुहुन्छ होइन, जिरे खुर्सानी बन्द भइसकेपछि कस्तो भइरहेछ त्यो यात्रा?
मेरी बसेको यात्रा त नयाँ होइन, पुरानै हो झन्।
मतलब फेरि सुरु भएको रिस्टार्ट।
रिस्टार्ट हो, कस्तो खल्लो खल्लो हुन्छ दाईहरू हुनुहुन्न। मेरी बासै चाहिँ मेरी बासैमा छु, तर कहाँ छु कहाँ छु जस्तो हुने कि सबैजना भाइहरूले गरिरह अहिले होइन। अब राजु, अब मरिच भाइ, उनीहरू अब दाईहरूले गरिरहेको ठाउँमा अब आफू नै ठुलो भएर काम गरिराखेको छ त्यहाँ। अनि कस्तो भने मियो नभएको दाई जस्तो भइरहेछ कि त्यहाँनिर चाहिँ। अनि कता कता महसुस हुन्छ दाईहरू नहुँदाखेरि होइन, सबैजना नभएको जस्तो। तर अब काम त गरिहाल्ने, गर्नै पर्यो सबैजनाले। अब म त्यो जिरेमा गर्दा पनि त सबैजनाले त्यतै हेर्न पाए हुन्थ्यो, म यहीँ हेर्न पाए हुन्थ्यो भन्ने कुरा थियो।
एक्ज्याक्टली, कमेन्ट चाहिँ हुन्छ नि कहिले पनि तपाईँलाई दालचिनीको रूपमा दर्शकले मन पराउनु भएन,
त्यो मान्छेलाई त्यो नै छाप पर्यो कि
मैयाकै रूपमा आउनु पऱ्यो दालचिनी भन्दा पनि भन्ने कमेन्टहरू आइरहन्थ्यो होइन।
हो,
ओके, र पछिल्लो समयमा जब तपाईँको कमब्याक भयो नि, कमब्याक भइसकेपछि पनि पहिलाको भन्दा चाहिँ एक्टिङ बिगारेछ है सुनिताले भन्ने किसिमको कमेन्टहरू देखिरहेको थिएँ मैले, फिडब्याकहरू।
यस्तो भएको हो त्यो मान्छेहरूलाई कस्तो भएको भन्दाखेरि हुन त मेरो त्यो पनि कमजोरी होला, त्यो पनि म अझ सुधार्छु होइन। त्यो त भनेपछि सुधार्ने अब भनौँ न, थाहा भएपछि त सुधार्ने हो नि होला। अनि अर्को कुरा चाहिँ कस्तो भयो भने दाईसँग काम गरिरहेको अनि खल्लो महसुस के, जति गरे पनि मान्छेलाई त्यही बसिरहेछ नि त, म मात्र भएर नि भएन, जोडी नै भए दाई नै भएदेखि मान्छेहरूलाई अझ त्यो पोख्त भएर पुग्छ के, अनि नपुगेको कता के नपुगे जस्तो भइरह होला सायद सबैजनालाई। अब केही बिग्रिया नि हुनसक्छ, धेरै भयो नगरेको, सुधार्दै जान्छु, त्यही हो।
हजुरलाई चाहिँ कस्तो लाग्यो सुनिता दिदीको कमब्याक भइसकेपछिको मैयाको एक्टिङ?
मलाई त पहिला पनि उस्तै, अहिले पनि उस्तै ठिकै लागिरहेको छ।
हो र?
पहिल्यै बिग्रिरहेको क्या।
होइन, अब यस्तो छ, आफूलाई अब नर्मल लागेको छ। मैले सुरुको अब त्यस्तो खसेको मैले त फिल, तर हेर्दा पनि हेर्दैन धेरै फेरि एक्ज्याक्ट भन्दाखेरि चाहिँ है। टिभीमा पहिला त्यस्तो पनि होइन, तैपनि अब
फुर्सद छैन हजुरलाई?
तर यस्तो जोस चाहिँ त्यो बेलाको जस्तो जोस चाहिँ छैन नै, छैन
अहिले टेलिभिजन यस्तो छ, हरेक कलाकारलाई टेलिभिजनमा हामीले चाहना राखेर त्यो फुर्सदले हेर्नु र युट्युबमा भ्याएको बेला मोबाइलमा हेर्नुमा त सबै कुरा फरक देखिन्छ नि, त्यसले अलिकति केही थोरै फरक पार्छ, त्यो पनि होला।
इनर्जी छैन है।
अहिले त्यस्तो टेलिभिजनको त्यस्तो धेरै चाम छैन नि अहिले फेरि।
एकदमै यो युट्युबहरूले चाहिँ टेलिभिजनलाई धेरै फ्लप पारिसक्यो भन्ने कुराहरू आइरहेछ, तर मैले त्यस्तो भन्न खोजेको चाहिँ होइन फेरि धेरै
होइन। फेरि यस्तो हुन्छ, कथावस्तुले पनि असर पार्छ नि त मान्छेहरूलाई हेर्दाखेरि कथा ओहो हेरौँ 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 भन्ने जस्तो हुन्छ नि, त्यो नभएको पनि हुनसक्छ नि त अहिले पहिला जस्तो होइन। अनि त्यो कारणले नि मान्छेलाई फितलो भएको जस्तो
फलानु क्यारेक्टरले अब कहाँ जान्छ, अब के गर्छ होला, अब के कस्तो गर्छ होला, के के गरेर चाहिँ इन्डिङ गर्छ होला, के गरेर स्टार्ट गर्छ होला भन्ने नि छैन नि त अहिले त। अब
अहिले त्यो सस्पेन्स भन्ने चिज अलिक कम छ जस्तो लाग्छ मलाई, त्यो मान्छेमा
हो।
सबै त्यो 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 कम छ, त्यो कम।
क्युरियोसिटी कम हुन्छ कि
जस्तो पहिला चाहिँ यस्तो हुँदा भोलि अब पर्सिको दिनमा धुर्मुसले अब के गर्छ होला, अबको दिनमा माग्नेले के गर्छ होला, यस्तो के गर्छ होला भन्ने हुन्थ्यो। अहिले को क्यारेक्टर कहाँ इस्टाब्लिस छ नै थाहा छैन नि त अहिले फेरि सिरियलमा त होइन।
त्यो चाहिँ हो।
त्यो पनि
यतिकै हुन्छ नि कमेडी डायलगहरू बोल्यो भन्यो अनि त्यत्तिकै जान्छ त्यो चाहिँ है। तपाईँ हुन्छ नि मिस गरिरहेको छु दाइहरूलाई भन्नुभयो होइन, स्क्रिन सेयर गर्न मन छ फेरि उहाँसँग पायो भने चाहिँ?
छ, किन नहुनु, दर्शकले जे खोज्नुहुन्छ हामीलाई त्यही दिन मन लाग्छ नि त। मैले जति हुन त स्क्रिप्ट पनि त्यस्तो दाईहरूसँग हुँदा जस्तो बलियो छैन होइन, भाइहरूले भर्खर गर्दै गरेको हो। अनि अर्को कुरा दाईसँग हुँदाखेरि काम गर्दाखेरिको अर्कै राम्रो, अर्कै रमाइलो के, मजा बेग्लै, अब यो गर यसरी गर भनेर गर्ने काम गर्ने, मान्छेले हेर्न रुचाएको कुरा, प्रत्येक शब्दमा हाँस उठ्ने हुन्थ्यो दाईको आउँदाखेरि होइन। काम गर्दा नै अर्कै रमाइलो के, सँगै भएर काम गर्न पाउँदा त दर्शकहरू नै खुसी हुनुहुन्छ, दर्शक खुसी हुनु नै हामी खुसी हुनु त हो नि।
एक्ज्याक्टली, त्यो चाहिँ हो, त्यो नै सन्तुष्टि हो होइन। ओके, तपाईँ चाहिँ हुन्छ नि जेरी खुर्सानीको मोडर्न दालचिनी अथवा मेरी बासैको मैया, कुन चाहिँ क्यारेक्टरलाई बढी मन पराउनुहुन्छ?
मलाई त मैया नै मनपर्छ।
त्यही मन परेर बेगर आयो नि त भनेर कसरी भन्ने हो, मैया बनाउने नै चाहिँ तपाईँ हो भन्ने सुनेको थिएँ मैले।
त्यसरी पनि नभन्नु, मैया त यी आफै बनेको हो, मैले लगेर दिएर गर्न नसकेको भए पनि कहाँबाट त्यो त त्यो चाहिँ छ।
जे सपोर्ट त सुरुदेखि नै गर्नुभयो नि त होइन, सुरुवातदेखि नै सपोर्ट भएर नै अहिले हाम्रो
साथ मेरो हो, मेहनत त उनकै हो नि।
हात चाहिँ उहाँको हो।
अनि साथ उहाँको हो, मेहनत मेरो हो। र म यहाँ क्यारेक्टरमा यो यस्तो बनाएर ढाल्न चाहिँ केदार दाईकै हात हो, केदार दाईले नि
उहाँको त अब स्पेसल भइ नै हाल्यो नि, सिरियल नै उहाँहरूसँग थियो भनौँ न, उहाँहरूको उसमा थियो। उहाँहरूले क्यारेक्टर नदिए भए त अब मेरो साथ उनको हातले के हुन्थ्यो र, तै नि अब उसमा चाहिँ
केही पनि हुँदैन थियो। टिपिकल टाइपको दाईले यसरी गरौँ भनेर चाहिँ सोच्नु भएको हो। उहाँको साथ त अब नभइकन त म कहीँ केही गर्नै सक्दैन थिएँ।
एकदमै सपोर्ट चाहिँ चाहिन्छ, त्यसमाथि पनि आफ्नो पार्टनरको सपोर्ट भएन भने त हरेक कुरा असम्भव हुन्छ होइन। ओके, जस्तो अब हाम्रो निशान दाइले चाहिँ हुन्छ नि मुभीमा लगानी गरिरहनु भएको छ, प्रड्युस गरिरहनु भएको छ, हामीले पोहोर साल पनि कुरा गरेका थियौँ, खेलाउने कुरा चाहिँ गर्न खोजेँ होइन मैले होइन। तर हाम्रो सुनिता दिदी हुन्छ नि मुभीको कलाकारसँग त्यति धेरै त्यो टिमसँग खासै घुलमिल भएको देखिँदैन, कारण चाहिँ के हो? तपाईँले भन्नु।
अब यस्तो छ। त्यो कारण चाहिँ एउटा अब व्यस्त घर परिवार फ्यामिलीलाई पनि अलिक बढी केयर गर्छन् यिनले, त्यो भएर पनि व्यस्त भएको हुनसक्छ एउटा कुरा। दोस्रो कुरा त म आफू हिँडे फेरि दुवैजना हिँडेपछि त घर लाथालिङ्ग भयो, छोरी छिन् फेरि होइन, अब हामी आफैलाई पनि सबै थोक म्यानेज गर्नुपर्छ, त्यो कारणले मात्रै हो। जस्तो घर परिवार फ्यामिलीलाई एकदम बढी केयर गर्ने, म फेरि एकदमै धेरै अल्छी छु, फेरि हरेक कामलाई मेरो चाहिँ मैले आफूले आफूलाई भन्नुपर्दाखेरि घरभित्रको काममा 99% यिनको, 1% मेरो हो।
1%मा के काम गर्नुहुन्छ?
1%मा त्यो होइन,
अराउने काम, यस्तो गरिदेऊ त उस्तो गरिदेऊ त अर्डर गर्ने।
1%मा एउटा काम छ, त्यो पानीको जार हाल्ने गोट्ने त्यो मेसिनमा होइन।
होइन, त्यो पनि मामा हुनुहुन्छ, मामाले बेला बेलामा ल ल मामा भन्नुपर्छ, त्यो पनि मामालाई भन न भन्नुहुन्छ, कोही कोही बेला मात्रै हो।
अनि हो त्यो म आफूले मतलब केही नगर्ने, फेरि यस्तो व्यस्त भएर नभ्याएर नै हो, हुन त दिनभरि घरमै बसेर केही नगरी त्यहाँ असरालले छोडिदिएको त होइन हुन त, तैपनि अब आफू अब धेरै काममा गएर आयो बेला एकछिन थकाइ लाग्यो भने भएको काम पनि गरिँदैन, अनि त्यो सबै यिनले कभर गर्नुपर्ने भयो नि हो, अर्थ के होइन।
त्यही हो,
त्यही नै हो, काहीँ काहीँ त जान्छौँ पनि होइन, लास्टै काहीँ नजाने नै चाहिँ होइन, कहिले काहीँ त जान्छौँ पनि। अब नेसेसरी छैन भनेदेखि एकजना जाउँ न त, तपाईँ जाँदा हुन्छ म हेर्छु भन्ने हो। खासै त्यस्तो नजाने नै भनेर बन्दै गरेर घरमै चाहिँ थच्या होइन होइन। अब मिल्लासम्म भएको ठाउँमा जानै पर्ने, एकदमै जानै छ भने चाहिँ जान्छौँ।
होइन, जस्तो पछिल्लो समयमा मेरी बासेबाट पनि हाम्रो जानकी दिदीहरू, निर्मल दिदीहरू चाहिँ प्रोग्राममा पनि बढी गइरहनु भएको छ। तपाईँ स्टेज प्रोग्राममा पनि खासै जानु भएको छैन, कारण चाहिँ के हो? पक्कै पनि माग डिमान्ड त छ नै।
छ एकदम बोलाउनु नै हुन्छ, तर म प्रोग्राम चाहिँ म खासै पहिल्यैदेखि नै नगर्ने नै हो, म खासै जाँदिनँ। जान आउन प्रब्लम अलिकति त्यो त्यस्तै टाइपकै हुन्छ। अब सबै सधैँ एउटै हुँदैन, फेरि प्लेन चढ्नु भनेपछि मलाई एकदमै डर लाग्छ हेर्नु होइन। इन्टरनेसनल भएपछि धेरै त्यति डर लाग्दैन,
2-3 वर्ष अगाडि थाइल्यान्ड चाहिँ कसरी गयो?
त्यो पनि डराएर इन्टरनेसनल डर लाग्दैन एक नम्बरमा, तर डर त हुन्छ नि, तर जति यहाँ हुन्छ नि नेसनल हुन्छ नि त्यति चाहिँ डर लाग्दैन।
इन्टरनेसनल पछि डर लागेर
अनि तैपनि आउँदा त अब मरि यति नै हो भनेर भनेकै थिएँ मैले, त्यति हल्लिएको थियौँ हामी होइन, मलाई एकदमै डर लाग्छ। अनि त्यस्तै हो खास कारण चाहिँ, धेरै प्रब्लम चाहिँ त्यही हो। अनि गाडीमा अलिकति महोत्सव पनि एकदम सस्तो भयो कि मलाई चाहिँ त्यस्तो लाग्यो सुरु सुरुमा अलिअलि म गएको पनि हो होइन। अहिले चाहिँ एकदमै एकदमै सस्तो भएको भएर अब धेरै जो पनि जसले पनि गर्ने जे पनि गर्ने, अब प्रोग्राम फेरि महोत्सव पनि जहाँ पनि गर्ने, त्यो टाइमै हुन नपर्ने होइन, त्यस्तो भएपछि मलाई चाहिँ अब गइरहनु जस्तो जरुरतै लागेन कि, आफैलाई मन लागेन, त्यही भएर हो।
ओके, एकैछिन अगाडि प्लेनमा चढेपछि डराउने कुरा आइरहेको थियो होइन, तपाईँहरू घुम्न चाहिँ खुबै जानुहुन्छ मलाई थाहा छ, हो कि होइन?
त्यो चाहिँ हो। तर अब यस्तो छ नि त, त्यो घुम्न जाने ठाउँमा प्रायः हामी आफै, म पनि एक किसिमको म पनि त्यस्तो नै हो, त्यति नेपालको उसमा हिँड्ने भन्दा म आफ्नै गाडीमै हिँड्न मनपर्छ, फ्यामिली छोरी लिएर बुढी
अनि पोखरासम्म त आफ्नै गाडी लिएर जानुहुन्छ रहेछ होइन?
होइन, जता पनि जाने, पूर्व गए पनि गाडी लिएर हो,
प्लेन चढ्नु भनेपछि म ठ्याक्कै नमान्ने हो,
नेपालभरि नै गाडीमै यात्रा गर्नुहुन्छ?
नेपालभरि नै। म पूर्व हामी इलाम धरान जाँदाखेरि पनि गाडीमा जाने।
ए
हामी
तर यस्तो छ फेरि लङ ड्राइभ मलाई मन पनि पर्छ फेरि, त्यो पनि हो।
भगवान्, त्यति टाढासम्म?
त्यो प्लेन चढ्न डर भएर सारा संसारले चढ्न भएको कुरा हामीले चढ्नु हुन्न भन्ने कुरा होइन। प्लेन चढेर कति धेरैचोटि गइराखेको छ हामी, त्यो छक्का पन्जाको प्रोग्रामहरूमा जाँदाखेरि जहिले पनि जाने हो।
होइन, सकेसम्म नजाउँ भन्ने कुरा हो कि नचढाउँ
तर गाडीमा चाहिँ यस्तो भयो, गाडीमा चाहिँ यस्तो नि भयो, अब फेरि आफूलाई आफ्नो तरिकाले हिँड्न पाइन्छ, रमाइलो हुन्छ, प्राइभेसी हुन्छ होइन। अनि अब जहाँ कहाँ बसेर खानु मन लाग्यो, कहाँ हिँड्न मन लाग्यो, कहाँ हेर्न मन लाग्यो,
होइन। पोखरा जाने भनेर पोखरै बस्न जाने होइन नि त, बाटोमा अल्छी लाग्यो त्यतै बस्दिने अनि जाने। घुम्न निस्केपछि त 4-5 दिन 5-7 दिनलाई हिँडिहालिन्छ। अब आज पोखरै पुग्नुपर्छ भन्ने छैन कि बाटोमा।
2 दिन लाएर पनि
घुम्न चाहिँ अब यस्तो घुम्नलाई चाहिँ धेरै नै घुम्छ तपाईँले भनेको कुरा।
त्यस्तो
अब कस्तो भने अब आफूले
अनि मतलब फ्यामिली टाइम चाहिँ तपाईँहरूले मजाले स्पेन्ड गरिरहनु भएको देखिन्छ कि?
त्यसकै त उदाहरण हो नि, यिनी प्रोग्राममा पनि नहिँड्ने, मैले अरू सकेका कामहरू, अरू धेरै कामहरू पनि मैले नि धेरै काम हात नहालेर फ्यामिली भनेको किन सबै थोकलाई ब्यालेन्स गर्न सक्यो भने सक्यो, नत्र अब आखिरी धेरै सम्पत्ति हुने मान्छे, धेरै नाम हुने मान्छे, नाम र दाम दुइटै धेरै हुने मान्छेको नि आखिरी जाने बाटो त एउटै हो।
धेरै बिजी।
जति आफूले भोगेको छ, जति आफूले सदुपयोग गर्न पाएको छ त्यो मात्र लिएर जाने त हो नि होइन। जस्तो जति धेरै दुःख गरेर जम्मा गरेर चाहिँ दाम कमाएर राखे पनि, नाम कमाएर राखे पनि बाटो त एउटै हो। त्यो भएर नि हो।
ओके, हामी अब कुराकानीलाई अझ इन्ट्रेस्टिङ बनाऊँ। हामीसँग एउटा गेम छ, तपाईँहरूलाई थाहा छ है गेमको बारेमा? गेस the word, तपाईँलाई थाहा छ?
मलाई चाहिँ त्यो थाहा छैन,
मैले चाहिँ हेरेको थिएँ अस्ति केदार दाइ र भाउजूको।
ओके, त्यो एकदम रमाइलो भएको थियो केदार दाईको श्रीमान श्रीमतीसँग। आजको चाहिँ कति रमाइलो हुन्छ अब हामी हेर्छौँ। एकैछिन बुम समात्नु त, म तपाईँहरूको लागि वर्ड भाग लगाइदिन्छु कि एउटा त्यो टाई भयो भने चाहिँ चाहिन्छ अहिले। ओके, एउटा वर्ड देखिसक्नुभयो तपाईँले है? यो म निशान दाईलाई दिन्छु त्यसो भए, तपाईँले देख्नु भएको छ नि त।
मैले देखाएको छैन,
ओके, मैले यहाँ भाग लगाइसकेको छु। म तपाईँलाई यो गेमको बारेमा अलिकति जानकारी दिन्छु। तपाईँले चाहिँ तपाईँलाई 5वटा वर्ड परेको छ होइन, तपाईँले आफ्नो वर्ड निधारमा राख्नुपर्छ, दिदीले चाहिँ देख्नुहुन्छ त्यो वर्ड र दिदीले बोलेर चिनाउनुहुन्छ होइन, उहाँले के भनिरहनु भएको छ भन्ने कुरा चाहिँ कुन शब्दको बारेमा।
एक्ज्याक्ट त्यही ओड चाहिँ भन्दिनँ, तर त्यो ओडको छेउछाउ वरिपरि भनिदिरहेको हुन्छु, तपाईँले त्यो ओड भनेर बुझ्नु पऱ्यो, तपाईँले भन्नु पऱ्यो, मैले हेरेर त्यसको बारेमा बोलिदिन्छु कि
मैले डाँसेको ठाउँमा
फर्स्टमा चाहिँ यो वर्ड चाहिँ क्यामेरामा पनि देखाऊँ है त।
तपाईँ नहेर्नु एकछिन फेरि।
तपाईँ हेर्न पाउनुहुन्न, ल राख्नु, समात्नुहोस्।
मैले समातेँ
मैले यो समात्ने कि बुम समात्ने फेरि? ल
यो शब्द चाहिँ कस्तो भने हामी यो लाइटहरू केही बत्ती सत्ती केही पनि नहुँदाखेरि युज हुन्छ है। अनि धेरै जस्तो आजकल त होटलहरूमा पनि हुन्छ, होटलको नाम पनि हुन्छ यो है, गाउँमा पनि युज हुन्छ, धेरै जस्तो सहरतिर पनि युज हुन्छ। बत्ती नभएको बेलामा युज गर्ने कुरा हो।
टुकी
भएन
मैनबत्ती
नजिक नजिक पुग्नु भएको छ, नजिक नजिक पुग्नु भएको छ।
त्यसरी भन्दै गर्दा मिलिहाल्छ नि, नजिक नजिक चाहिँ पुग्नु भएको छ।
तर एकदम दुर्लभ वर्ड हो त यो, दुर्लभ दुर्लभ,
त्यसकै ठाउँमा युज गर्ने त्यस्तै टाइपमा दुर्गमै ओड हो, तर कति होटलहरू पनि छ, होटलहरूमा अझै पनि राखिरहेको हुन्छ, सजाउनलाई पनि राख्छ।
सजाउनको लागि राख्छ।
सदनमा पनि राख्छ होटलमा।
तपाईँले वर्डै छेकिरहनु भएको
छोरी छोरी नभन भन्नु
भन्नु।
के हो,
अलिक क्लु अलिक मिलेन, मैले अर्को अन्त ध्यान दिएको,
अझ अझ
त्यसलाई घटाउन बढाउन नि मिल्छ र लास्ट। अब त्योभन्दा बढी भन्यो भने त कि नामै भन्नु पऱ्यो, घटाउन बढाउन नि मिल्छ।
अझ अझै अझै हुन्छ सायद। तपाईँले
गीत पनि छ, नेपाली गीतहरू पनि छ त्यसमा, फिल्म पनि छ, फिल्म पनि छ त्यो ओडमा।
फिल्म पनि छ
ल यत्रो भन्दा नि नबुझिस् त के भन्नु है, यताबाट नि भन्दैछ फिल्मै छ भनेपछि नेपाली।
म भन्दिनँ। आज सेयर दिदीले जित्नुहुन्छ मलाई थाहा भइसक्यो।
मलाई त थाहा, म कन्फ्युज भएँ।
बस
त्यो टुकीहरू जस्तो अर्को के हुन्छ सम्झिनु त?
लालटिन
या
अनि म चाहिँ मैनबत्ती र टुकीमा गएँ, त्यसपछि अनि उ गरेँ भयो छिक्यो।
ल ल राख्नुहोस् राख्नुहोस् झिक्नु,
तपाईँ भएर राख्नुहोस् है, अब चाहिँ देखाउँदा पनि हुन्छ।
ए
ओके, एक मार्क्स पाइसक्नु भएको छ है। अब नेक्स्ट उल्टो परेछ।
कति बेर लाएर भन्नु, यता नहेर्नु है नहेर्नु।
मैले हो
गाई बस्तुलाई खुवाउने चिज होइन, गाई बस्तुलाई अब झरी बादल भएको बेलामा होइन, अब बाहिरतिर जानु नपा त्यही हो नि,
पराल
ओ my God, फ्याट्टै मिलाउनु भयो भाइ, यो चाहिँ
खेतीपाती गरेर बसेको मान्छे हो नि त,
किसानको
किसानको छोरो हो नि त।
किसानको छोरो।
छोरो हो नि।
यता नहेर्नु है।
एक्ज्याक्टली, यो तपाईँले मिलाउनु गाह्रो पर्छ। खास यो शब्द माग्ने दाइले गर्दा उब्जेको हो कि अस्ति एकदम रमाइलो गरेर भन्नुभएको छ नि त।
हेर्नु भएको छैन मलाई, जे भने पनि के हेर्न।
ओके ल, तपाईँले मिलाउनुहुन्न यो।
यो चाहिँ महिलाहरू मात्रै हुन्छन्, पुरुष हुँदैन यो है, महिलाहरू मात्रै हुने चिज हो।
अनि
बिहा गरेपछि मात्रै हुन्छ, बिहा गर्नुभन्दा अगाडि भयो भने सबै समाजले थुक्छ होइन। हाम्रो हाम्रो हाम्रो
गर्भवती
यो my पुरै भनिदिनु भयो, my God, समाजले थुक्छ भन्ने बित्तिकै दाइले थाहा पाउनु भयो कि होइन?
त्यो भन्ने
त्यो
त्यो भनेपछि
तरिका पनि चाहियो नि होइन।
होइन होइन होइन, त्यो उसले बिहा गरेपछि भनेपछि चाहिँ त्यो पहिला महिनावारी भन्ने पहिल्यै भनेपछि महिलाहरू मात्रै हुन्छ भने चाहिँ महिनावारी
एक्ज्याक्टली।
अगाडि महिनावारी आउँथ्यो होइन,
भन्ने त्यो नि हुन्थ्यो, बिहा गरेपछि मात्रै भनेपछि त
गड, फटाफट तिनवटा मिलिसक्यो। नेक्स्ट अब ओके के छ? यो मिलाउनु चाहिँ मिलाउनु नै, यो चाहिँ अलि हुन्छ नि धेरै आइटम हुन्छ,
यो त मिलाउनु हुन्न होला, तैँले म मिलाउने तरिकाले भनिदिन्छु।
नमिलाए नि हुन्थ्यो। ल तर कस्तो मजाले बुझाइरहनु भएको छ।
यो चाहिँ सागसब्जीको नाम हो है। तपाईँलाई एकदमै अहिलेको समयमा तपाईँलाई एकदमै मनपर्छ, तपाईँलाई एकदमै तपाईँ एकदमै धेरै खानुहुन्छ त्यो।
ए मिल्ने भइसक्यो यहाँ।
फर्सीको मुन्टा
हाम्रो घरमा अहिलेको समयमा एकदम मनपर्छ भनेपछि अब के हो भन्ने कुरा आफै पत्ता लगाउनुहोस्, अनि बारीमा टिपेर ल्याउने कुरा हो।
अहिलेको समयमा फर्सीको मुन्टा अलि छैन।
ए चम्सुर पालुङ,
तपाईँलाई एउटा मात्रै भन्नु के हो, एक्ज्याक्ट भन्नु पऱ्यो।
चम्सुर,
लक आन्सर, फाइनल आन्सर हो।
त्यसो भए पालुङ,
पालङ
न कन्फ्युज हुनु पाइँदैन।
ल ल पालुङ फाइनल हो।
पालुङ भन्छ।
होइन, तर ठाउँमा पुगिसक्यो त हो नि, चम्सुर पालङ रे।
तर पुग्नु भएको थियो है। लास्ट वान बाँकी छ, आज टाई हुन्छ जस्तो छ।
अघि पनि सकाइदिनु पर्ने कि छैन कि खाली छ क्या?
यो बारीमा हुन्छ, यो यति राम्रो देखिन्छ, यस्तो राम्रो फुल्छ, यो यति राम्रो हुन्छ नि, यो फुल्छ।
सयपत्री
अनि त्यसपछि नभन्नु भन्दैछु म।
ए ए ए हिँड्छु मान्छे
अनि यो चाहिँ भोलि पर्सि पाकेपछि चाहिँ
अब मिल्यो भने
मान्छेको जिउतिर घस्न टाउकोतिर लाउन नि काम लाग्छ। यो फुलेको एकदमै राम्रो देखिन्छ, फोटो खिच्न एकदम मजा आउँछ।
यति मजाले बुझाइरहनु भएको छ कि परिभाषा सबै आइसक्यो।
तोरी
ल अब मेरो एउटा
पाँचमा पाँच आयो, तिम्रो गाडीमा फर्स्ट होइन
5मा 5 मार्क्स आइसक्यो।
नबिग्रियोस् भने कि ल
अझै सिधै।
ल
एउटा केही देखाएको छैन भाइ, अब मैले मिलाउँदिनँ,
ल समात्नु, आफै समात्नु। क्यामेरामा देखाएको छ?
यो चाहिँ गाउँघरतिर बजारतिर सबैतिर, गाउँघरतिर बजारतिर सबैतिर युज हुन्छ।
दिदीले मिलाउनु हुन्न जस्तो लाग्छ मलाई।
धेरै जस्तो चाहिँ मकै धानहरूलाई खेतबारीबाट घरमा ल्याउनु पऱ्यो भने कहिलेकाहीँ त मान्छेलाई पनि लानुपर्छ बजारतिर।
मान्छेलाई पनि लानुपर्छ
अलिक कन्फ्युज बनाइदिरहनु भएको छ।
ट्र्याक्टर हो।
होइन, अब त्यो ठुलो छैन, सानो सानो छ क्या। अब धेरै जस्तो धान मकै कोदोहरू टिपेर बोकेर लिएर आउने, अनि कहिलेकाहीँ चाहिँ आपतै पऱ्यो भने चाहिँ गाउँतिर मान्छे नै बोकेर लिएर हिँड्ने।
दिदीलाई आपत पर्नुभयो, my God.
डोको डालो मान्छे हालेर लाने गाउँमा होइन? डोको डोको
यो आयो ल राइट हो।
हो मिले?
मिलिसक्यो। ओके, नानीले भन्नु पाउँदैन है, त्यहाँबाट ब्यागबाट भनिरहेछ।
त्यसले त डालो भने
डालो चाहिँ भन्ने हो।
मलाई हाँस उठ्यो है यो वर्ड देखेर।
निसु नभन है।
पशुपतिमा जाँदाखेरि प्रसाद जोगाउनै गाह्रो हुन्छ।
बाँदर बाँदरमा कम गाह्रो हुन्छ मिल्यो।
ए आमा हो, मऱ्यो म त।
भयो मिले।
ल
धेरै सजिलो वर्डहरू परेछ क्या हो आज। होइन, मान्छे ट्यालेन्ट भएर हो यो, मान्छे ट्यालेन्ट भएर हो यो, अरू केही पनि होइन। उल्टो पऱ्यो। ए यो नि अब भनिदिइहाल्नुहुन्छ सबै नेपाली एकदम।
यो चाहिँ गाउँघरतिर चाहिँ विशेष गरी धान मकै राख्नलाई प्रयोग गरिन्छ।
बकारी।
कसरी थाहा पाएको?
एउटा हिन्डतिर परेको यो त के हो?
कसरी
तर
हामी
त थाहा छ मैले होइन, मिलाउनलाई गाह्रो हुन्छ भनेर यस्तो यस्तो वर्डहरू राखिरहेको थिएँ क्या आज।
गाउँले हो नि त।
मेरो त फेरि एक एक हिन्ट्समा एन्सर दिएछ थाहा छ।
नेपाली हो नि त,
धेरै
म
सबैलाई अघि थाहा छ, एक्ज्याक्ट ठ्याक्कै मिलेर परेछ यो त।
गाउँमा चाहिँ मकै पोलेर खानलाई एकदम नभए हुँदैन।
आगो
के हो?
होइन, मकै पोलेर खानलाई पनि चाहियो आगो।
चिम्टा,
के देखेर के
अँ भने पहिले पढिसक्यो क्या।
म त पोलेर खान एकदम चाहिन्छ। चिम्टाले मेरो खुट्टा नि पोले के।
टाई हुने भयो, टाई टाई।
यसमा अलिकति म कडा हिँड्छु, जित्नु त पऱ्यो मैले। यो चाहिँ गाउँघरतिर नि फल्छ, बजारतिर नि फल्छ होइन। अब यो अब तिमीलाई के छ भने म हिन्ट्स दिइरहन्छु, तर तिम्रो मुखबाट चाहिँ सेकेन्ड टाइममा एन्सर चाहियो है। फर्स्टसम्म बिग्रियो भने अहिले 3-4 टाइम्स गाउँमा नि फल्छ, बजारमा नि फल्छ होइन।
के के हुन्छ अरे? गाउँमा नि फल्छ,
जुस बनाएर खानु नि मिठो हुन्छ। पहिला सुन है हिन्ट्स, टुचोटि के अरे 2 टाइम्स रङ भएपछि 3 टाइम्समा पाइँदैन अब है, फेल है। किनभने यो त
जुस बनाएर खान नि मिल्छ,
होइन, तिनचोटिमा चाहिँ साँच्चै नै फेल हुन्छ, तिनचोटिभन्दा बढी चाहिँ
ए हो त्यसो भए त्यही त, जुस बनाएर खान नि मिल्छ होइन, के भन्छ तरकारी सब्जी बनाएर खान नि हुन्छ, सहरमा नि फल्छ, गाउँमा नि फल्छ।
गाउँमा नि फल्छ, सहरमा नि फल्छ।
तिमीलाई स्पेसल मनपर्छ, मलाई मन पर्दैन।
सकेको हुने त्यति
अब त्यति भन्दा नसके फेल हुनु परेन अब त।
मलाई कस्तो मनपर्छ त।
कस्तो होइन, तिमीलाई मनपर्छ, मलाई मन पर्दैन।
जस बुढाबुढीको मिल्दैन।
अब साग त हुँदै होइन होला यो साग
यसले आएर फर्स्ट हो, यसलाई आएर
होइन, साग हुँदै होइन। मलाई एकदम मिठो लाग्ने कुरा।
छोरीले हिन्ट दिएको थिइन् कि उताबाट
दिन्न बिचरा, दिन्न दिन्न।
यहाँबाट काहीँ न काहीँबाट चिट चोराइया जस्तो लागिरहेको छ है मलाई।
लागिरहेको थियो कि होइन।
के रहेछ मलाई कस्तो नराम्रो तपाईँले उनै गराउनु भयो भने राम्रो छ मलाई।
किन अब जुस खान मिल्छ, सब्जी तरकारी खान मिल्छ,
ए अम्बा हो?
यो त
हो
नो नो,
वान गयो होइन।
अम्बा होइन?
होइन अम्बाको त
टु गइसक्यो, अघि एउटा नि भनिसक्नु भएको छ।
छैन, साग त होइन भनिरहेको छु म।
ए साग भन्नुभएको छ, साग भन्नुभएको छ। ए ए
ए ओके, ल मान्यौँ।
सोध्न पऱ्यो नि त होइन? अम्बा नि होइन अरे, मलाई मनपर्ने त त्यही हो। लौ न के होला यो, अलि राम्रोसँग एकचोटि फेरि भन्नु त तपाईँले, अलिक मजाले बताउनु न मैले जस्तै गरेर।
अझ एकचोटि भन्नु न
यस्तो छ क्या, माथि तरकारी खान नि मिल्छ है, जुस बनाएर खान नि मिल्छ है।
फेरि यसको सेप भन्नु भने चिन्नुहुन्छ नभन्नु
अनि मलाई चाहिँ ठ्याक्कै मन पर्दैन, कति पनि नै मन पर्दैन।
कति पनि
तिमीलाई चाहिँ मलाई भन्दा मनपर्छ क्या तिमीलाई, तिमी त फेरि जम्मै थोक मनपर्छ, तैपनि तिमीलाई मनपर्छ मलाई मन पर्दैन भनेपछि त्यो नै हिँड ठुलो हो नि घाँस होइन।
एक्ज्याक्टली मैले त्यो भन्ने बित्तिकै दिदीले मिलाउनु
तपाईँलाई मन नपर्ने तरकारीहरू कतिवटा छ अनि के को नाम भन्नु त मैले?
अनि के जम्मै तिमीले अब पहिला भन, तिमीलाई म त्यो किन तिमीले फेल भयो म त्यो कुरा भनिदिन्छु नि त, एउटा एन्सर दिएको छु नि त फेरि मैले त्यहाँ, त्यसमा म अहिले रिजन सहित दिन्छु तिमी हार्नुको।
धेरै रहेछ त्यसो भए। ओके, any guesses, any guesses, any guesses?
दुईवटा नाम भन, एउटा any guess एउटा Guess गर।
तरकारी खान मिल्छ, जुस खान पनि मिल्छ, जुस पनि खान्छु मैले।
तिम्रो जुस त कहाँ खान्छौ र नि, तर जुस खान नि मिल्छ त्यो चिजको, तरकारी खान नि मिल्छ। मलाई मन पर्दैन, पछिल्लो समयमा अहिले एकदम बढी नै खाइन्छ, जुस बढी नै खाइन्छ।
पछिल्लो समयमा बढी नै खाइन्छ
तिमीलाई मनपर्छ, मलाई मन पर्दैन।
तरकारी धेरै खाइन्छ त्यसको?
तरकारी धेरै त खाइँदैन, तरकारी त्यति धेरै खाइँदैन।
दिदीलाई आफत पऱ्यो, आफत पऱ्यो, my God.
हाम्रो घरमा त एन्ट्री नै हुँदैन नि,
त्यही भएर बिर्सिसक्नु भएको छ।
हाम्रो घरमा एन्ट्री नै हुँदैन।
म भए त एन्ट्री नै हुँदैन।
फर्सी
अब गयो जित्यो जित्यो जित्यो, अब गयो जित्यो,
ला,
अब एक बाँकी,
अब होइन दुई गइसक्यो, ए
जुस पनि होइन भनेको छ, एक
अब एक बाँकी छ,
एक बाँकी छ।
बाँकी छ।
लास्ट एक बाँकी छ।
जुस खाने भनेपछि त किन भने होला मैले फर्सी है, किन दिमाग बिग्रियो होला।
फेल हुने दिमाग, हार्ने दिमाग।
अरे अब एकचोटि फेरि आउँछु भन्नु त।
ल लास्ट चान्स,
त्यो जुस खान नि हुन्छ, तरकारी खान नि हुन्छ, गाउँघरमा नि फल्छ, बजारमा नि फल्छ। मलाई मन पर्दैन, तिमीलाई मनपर्छ, हाम्रो घरमा आउँदैन।
कति त्यही भनिरहेको
त्यही सबभन्दा त्यसले अहिले मैले ठ्याक्कै उनलाई बताउनलाई, उनलाई हराउन मजा आउँछ त्यो सुनाएपछि।
लास्ट लास्ट दिदी।
जुस पनि भनेपछि के रहेछ त्यस्तो? तपाईँलाई पनि, तपाईँलाई ठ्याक्कै घरमा आउँदैन कहिले?
म भए बेला त प्रायः आउँदै आउँदैन।
कस्तो तनाव भयो त, के भन्ने होला,
त्यही भएर मैले बोलेर चिनाउने राखेको कि इसारा गर्ने होइन, अहिले अघिसम्म चिन्छ।
के
त्यो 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 हेरेपछि त
कस्तो थाङ्ग्रामा फल्छ कि भुइँमा फल्छ?
जहाँ पनि फल्छ त्यो, दुई ठाउँमा फल्छ,
सबै
भित्ता नि फल्छ।
भित्ता नि फल्छ त्यो त।
के रहेछ भाइ, भित्ता पनि फल्ने त,
यस्तो आदत पर्छ त। ओ my God, यो हेटौँडा पनि थियो होला हौ,
त्यो मलाई यो चाहिँ
झुन्डेर फल्छ।
होइन, त्यो तिन ठाउँमा फल्छ, भुइँमा पनि फल्छ, झुन्डेर पनि फल्छ, भित्तामा पनि फल्छ, छानामा पनि फल्छ।
छानामा नि फल्छ यो।
इस्कुस ल मैले हारेँ ल।
जित्यो, अब जित्यो, ल टिका हेर।
ओ my God,
लौका कति मनमा आउँदैन नभने होइन होला
किन भने त हार्छु कि भनेर
सुन, अब कति राम्रो लजिक थियो, जुस खान मिल्छ, अनि
भनेर।
लौकाको जुस फिट हुनलाई मान्छेले खान्छ।
तरकारी खान मिल्छ, फिट हुन झन् मिल्छ, अनि हाम्रो घरमा आउँदै आउँदैन त्यो भनेपछि त।
जुस त धेरै युज हुँदैन नि त। ल भयो छोडिदिनु, फर्सी नि आउँदैन, लौका नि आउँदैन, इस्कुस नि आउँदैन, मन पर्दैन नि त धेरैवटा, एउटा भए पो भन्नु।
अनि जुस बन्ने रिजन त कति सजिलो थियो नि त, इस्कुसको जुस बन्दैन, फर्सीको पनि जुस बन्दै बन्दैन हेर्नु होइन। अर्को के भन्नु, अर्को
कस्तो फर्सी भने लौका भन्न आँटेर नि छोड्दै।
फर्सी रेडियोमा गफ गरेर हो नि त।
ल ल
ल
ओके, आज यो सेकेन्ड टाइम हो जहाँ चाहिँ जेन्ट्सले जित्नु भएको छ, जेन्ट्सले सेकेन्ड टाइम हो यो आज।
ठिकै छ, केही छैन। मैले हारेँ कि तपाईँले हारे हो?
हो र, ए
लेडीले जिते नि त।
एकदमै नयाँ भएछ सायद, तपाईँ नभएर होला कि अरूले
नयाँ भएछ ल। त्यस्तो त होइन, तर मलाई चाहिँ यिनले हुन त फेरि मैले कुनै गाह्रो गरेको थिएन र थिएन नि झन् त है,
ल्यायो गिफ्ट आयो।
थिएन, तर मजाले बुझाउनु भएको थियो,
मैले चिटिङ गरेर जितेको थिएन है।
बुझाएको हो, बुझाएको।
बुझाउनु भएको थियो।
त्यो त होइन, फेरि त्यो जित्नलाई नि
खासमा यो थाक्रामा फल्ने पनि धेरै छ नि त, चिन्डो फल्छ,
फेरि उहाँलाई मन
होइन नि,
काँक्रा फल्छ।
नपर्ने धेरै कुरा छ कि मैले गल्ती गरेँ हो।
मैले यसमा
फर्सी भन्दा त लौकाको जुस बन्छ नि त,
होइन फर्सीको जुसै भन्दा यसमा के थियो भने जुस पनि खाइन्छ।
म त करेला भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो।
हो बरु करेला भन्दाखेरि करेला त बेस्ट हो, करेला त बेस्ट हो।
करेला मनपर्छ नि त, फेरि करेला नि सम्झे। लौका त तिनचोटि नै भन्नु खोज्दा नि नभने लौका मैले, कस्तो दिमागमा नआला।
होइन यस्तो छ कि हाम्रो घरमा नआउने तिनवटा तरकारी हो, त यिनको रङ हो,
ठिक छ, केही हुँदैन, आफ्नै श्रीमानले जित्नु भयो हो।
तपाईँले जितेको नि मलाई के भयो त होइन,
श्रीमान श्रीमतीको जित भनेकै एकअर्काको जित हो कि होइन त?
त्यो त दुईजनाकै बराबर हो त्यो।
जसले जिते पनि उही त हो नि,
जसले जिते पनि उही हो, जसले जिते पनि उही हो।
यो नै उनलाई हो क्या, लिने मात्रै हात मात्रै उयो।
यो नै उनलाई हो रे।
ल thank you.
Okay, खोलेर देखाउनु ल, दर्शकलाई त थाहा भइसकेको छ होइन,
फर्सी नै
त्यो कहाँबाट खोल्ने हो?
यस्तो चिज त फेरि
निशान दाइले जित्नु भएको छ कप, फर्सी
ल।
वा ल।
नेटवर्कको कप।
अब यसमा भोलि बिहानदेखिबाट कफी बिहान।
के खानु, कफी?
ल thank you so much है।
ओके, र तपाईँलाई बधाई छ अरे कि।
बधाई छ ल।
ओके, आजको विनर। ओके, कस्तो लागिरहेछ त दाइले कप
रमाइलो लागेको छ, उहाँले जितेको झन् के भयो त होइन, मैले र उहाँले नजितेर अरूले जिते भए पो ला ईर्ष्या लाग्नुलाई आफ्नो आफ्नै हो
होइन मलाई चाहिँ कस्तो कस्तो जिताउने मन थियो, मलाई हार्ने मन थियो,
होइन।
तपाईँले?
दिएको एन्सरहरू मैले धेरै घरिघरि दिएको थिएँ नि तिन त।
होइन त्यो भन्नु नै ठुलो कुरो, मलाई जिताउन मन थियो त भनिरहनु भएको छ नि त होइन।
ओके, घरमा चाहिँ हुन्छ नि जिद्दीको छ, जिताउने जित्ने कुरा आयो होइन,
त्यो त 99 ऊ छ नि 1%मा हो।
तपाईँले पहिला पनि भन्नुभएको थियो सायद है, हरेक कुरामा अलिकति
प्रायः राइट कुरामा जिद्दी गर्दैन, अनि त्यो कुरा छोडिदिनु मतलब हुन्छ नि खासै मान्न मलाई नि, अनि त्यो कुनै कुनै नमान्ने नि त्यो हुलमुल परेर जान्छ नि त, होस् जाओस् भनेर।
मान्न मन लाग्ने कुराहरू
फेरि अब खाना खानुपर्छ, मिठो पकाएर खुवाउँछन्, अनि फेरि अब त्यो एउटा कुरो अड्काएर राखेर खानै अड्किन्छ यहाँ, अनि
त्यस्तो त होइन है।
घाँटीमा
होइन नपाकेपछि खानै अड्किन्छ कि।
खाना पकाइदिनुहुन्न त्यस्तो अझै चाहिँ होइन होला हो? त्यस्तो रिसाएर कुनै दिन खाना नपकाएर बसेको त्यस्तो छ र?
त्यस्तो चाहिँ छैन होला, त्यस्तो चाहिँ छैन।
अँ जति रिसायो नि पकाउने हेरेको छ
फेरि म धेरै बेर रिसाउनै दिन्न, फकाइहाल्छु नि त।
होइन।
के छ ट्रिक तपाईँको फकाउने?
ठिक चाहिँ सपिङ गर्दैछु मक्का कि कुनै कुनै बाँकी हरेकपल्ट बाँकी रहिरह, अहिले पनि यिनलाई यो दुइटा चिज बाँकी रहिरहेको छ कि,
ओ my God, के के
होइन
त्यो म चाहिँ ड्युमा राखिरहेको हुन्छु होइन, जुन दिन त्यो लगाएर दिएपछि त त्यो सपिङ लिस्ट हाल्छ।
जुन दिन रिसाउँछ
सपिङ गराउने अनि आज बाहिर जाउँ है दुईजना खाना हात पकाउनु पर्दैन भन्ने होइन, यस्तो यस्तै टाइपको जे हो त्यो अहिले चाहिरहेको कुराहरू याद गरिरहेको हुन्छ होइन। अनि ठ्याक्क त्यो रिस आएपछि त्यही हो ठ्याक्कै।
कति बाटो कि डबल खर्च नहुने हो नि त फेरि त्यसमा पनि।
होइन त्यो पनि हो, तर त्योभन्दा नि मेन चाहिँ अब महत्त्व हुन्छ नि त रिसाएको बेलालाई, अब सबै कुरा पहिल्यै सकाएर राखेपछि।
ओके, तपाईँहरू नयाँ बिजनेसमा पनि लाग्नु भएको छ अरे भन्ने सुनेको थिएँ मैले, भन्न मिल्छ कि मिल्दैन?
नयाँ बिजनेसमा त खोइ धेरैवटा छ, कुन कुन बुझ्नुभयो तपाईँले? होइन अब 4-5 वटा कामहरू छ, अब कुनलाई चाहिँ भन्नुभयो तपाईँले?
कपडा पसल
ए ए ए त्यो चाहिँ एउटा नयाँ
मेन चाहिँ खासमा दिदीको काम जोड्न खोजेको मैले। अहिले चाहिँ हाम्रो सुन्ता दिदी चाहिँ प्रायः पसलमै बिजी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। धन्न आज टाइम पाइयो।
ओ त्यो त्यो यस्तो होइन, त्यहाँ मेरो साथीको घरमा हो त्यो।
कसरी सोच आयो खासमा त्यो पसल?
त्यो ठाउँ अब लगनखेल एरिया भनेपछि राम्रो एरिया, व्यापार बिजनेस चहल पहल राम्रो एरिया, पहिलेदेखि मान्छेले अरूले खोज्दा नपाएको ठाउँ मलाई चाहिँ ल गरौँ साथी भनेर उहाँले प्रस्ताव ल्याएपछि उहाँ दाइ भाउजूले दुईजनाले भनेपछि हामी सबै फ्यामिलीहरू साथी पनि छौँ, अनि उहाँहरूले भनेपछि ल गरौँ भनेर एउटा नयाँ अनुभव मात्रै लिएको। मलाई त केही थाहा पनि थिएन र कपडा किन्न आउने ग्राहकसँग डिल गर्न नै आउँदैन मलाई चाहिँ। अब हाम्रो चाहिँ नन बार्गेनिङ बिजनेस छ, मेरो हाम्रो मेडिसिनको त फिक्स एमआरपी सबै जे बिजनेस मेरो यतापट्टि बिजनेसमा।
फिक्स हो ए यता चाहिँ
अब हाम्रो त्यहाँ भनेको चाहिँ अब त्यो अब के भन्ने, त्यो 2-4 दिन गएर बस्दाखेरि सबैलाई थाहा छ होइन।
सबैलाई
अब राखे हुन्छ 2800 ट्याग, माग्न थाल्छन् 1300बाट होइन, किने हुन्छ 1800मा मानौँ।
अनि
त्यो खालको बिजनेसमा चाहिँ अब हामीलाई चाहिँ त्यो गफ गरेर कन्भिन्स गरेर म आफूलाई चाहिँ आउँदैन, यिनलाई चाहिँ गर्दिनँ अलिअलि होइन, यिनले चाहिँ ट्राई गर्छ।
राख्नु भएको छ। कतिको गाह्रो छ दिदी?
म खासै धेरै बोल्दिनँ होइन, सबैजनाले चिनिरहेको हुन्छ नि त। अनि ओहो मैया तपाईँ पो हुनुहुँदो रहेछ पसलमा भन्नुहुन्छ होइन। अनि बहिनीहरू छन् नि, स्टाफ बहिनीहरू, उनीहरूले नै भन्नुहुन्छ। म कुरै गर्दिनँ खासै उहाँलाई,
अब अलि पछिबाट चाहिँ फोटो राख्नुहुन्छ लगाएर त्यो बोर्डमा
नाम पनि राखेको छैन,
मैयाको फेन्सी पसल,
अहिले नाम पनि राखेको छैन, त्यो ड्रेस मेरो बासीको ड्रेस लगाएर राखेर साँच्ची हो, मैले त्यो लाइटसहित हो।
मैयाको फेन्सी पसल राखिदिनु,
तपाईँ नै हो भनेर सोध्नुहुन्छ मलाई धेरैजना चाहिँ अलिकति।
त्यो देखेपछि ढुक्क भयो, मैयाको फेन्सी पसल तल भनेर यता ट्याग देखाएर राख्ने काउन्टरमा ऊ देखेपछि त भइहाल्यो।
एरो लगाइदिने, डिरेक्सन देखाउने के।
हेरो लगाइदिनु,
हो, म उनै गर्दिनँ, म त उ गर्छ कि कस्टमरहरूसँग म डिलै गर्दिनँ।
कस्टमरसँग डिलै गर्दैन।
म जहिले पनि त्यही बहिनीहरूलाई नै
जस्तो चिनेको कस्टमरहरू आउँदाखेरि चाहिँ आफूलाई कतिको अड लाग्छ, अप्ठ्यारो, सहज असहज के हुन्छ?
त्यो त कसरी बिजनेस गर्नलाई किन अप्ठ्यारो मान्नु पर्यो,
अप्ठ्यारै लाग्दैन। म बसिरहेको हुन्छु काउन्टरमा, आउनुहुन्छ चिनजान भएपछि झन् राम्रो, के लानुहुन्छ कसो हुन्छ, अब मिलाइदेऊ बहिनीहरू, अलि अलि मिलाएर देऊ, मैले चिनेको हो, मेरो साथी हो अथवा मेरो दिदी हो, यसरी चिनाउँछु। अनि त्यही हो, गफसफ गरेर त्यस्तो केही लाग्दैन, रमाइलो।
सजिलो रमाइलो भइरहेछ। कति भयो टाइम चाहिँ त्यहाँ सुरु गर्नुभएको?
धेरै भएको छैन, भर्खर भरे हो,
धेरै भएको छैन, धेरै भएको छैन,
2-4 महिना भयो जस्तो लाग्यो।
त्यति पनि अलि भएको छैन होला।
अझै भएको छैन त्यति पनि।
ए त्यति पनि भएर हुन्छ, मैले छिटै थाहा पाइसकेको रहेछ। ओके, अहिले चाहिँ हुन्छ नि मलाई दिदीको मेरी बासेको एउटा डायलग एकदम सुन्न मन लागिरहेको छ कि हारारारावाला।
ए लामो छ सबै भनिदिनु।
टिकटकमा नि हिट भयो होला।
एक्ज्याक्टली त्यो सम्झेँ कि मैले। र अहिले हुन्छ नि हाम्रो सुन्ता दिदीको छोरी पनि त्यहाँ बसिरहनु भएको छ, अहिले बोलाउनुपर्छ कि आइहाल्ने हो?
आऊ आऊ
अघिदेखि गेममा आफ्नो बुवा मम्मीलाई एकदम सहयोग सपोर्ट गर्न मन लागिरहेको थियो उसलाई, तर नपाएको।
यहाँ आइसकेपछि यहाँ बिचमा बसेको
ओ my God, mobile कहिले पनि छुट्दैन हो। फर्सी नेटवर्कमा स्वागत छ।
Thank you.
के हो नानीको नाम?
Nishina बस गएँ।
के? अनि के छ हालखबर?
ठिक छ,
टिकटकमा कतिको बिजी हो आजकल?
धेरै छैन स्कुल भएर।
स्कुल भएर भ्याएको छैन हो? खास सुरुमा टिकटक कसरी बनाउन मन लाग्यो? खासमा कसले गरेको देखेर?
मम्मीले गरेको देखेन नि।
मम्मीसँगै
मम्मीसँग बनाउँथेँ, तर अहिले एक्जाममा फर्स्ट भएर बाबाले मोबाइल अनि एउटा पियानो किनिदिनु भएको थियो सानो।
गिफ्ट। अनि मोबाइलमा चाहिँ के के युज हुन्छ, के के हेर्ने गराएछ निसुनाले मोबाइलमा चाहिँ?
फेसबुक कहिलेकाहीँ, मेसेन्जर, त्यही टिकटक, फ्री फायर त्यस्तै त्यस्तै।
My God, मेसेन्जरमा को कोसँग कुरा हुन्छ?
मेसेन्जरमा मम्मीसँग धेरै हुँदैन,
अनि यहीँ ए हुँदैन?
आन्टीसँग अनि त्यही मेरो अर्को आन्टीसँग।
My God, दाइ अनि हुन्छ नि सानो बच्चाहरूलाई त मोबाइल दिनु हुँदैन भन्ने कन्सेप्ट पनि छ होइन, तपाईँले दिनुभएको छ
यस्तो हो, अब हामीले हुर्किने बेला र यिनले हुर्किने बेला फरक छ नि त। हामी चाहिँ स्कुलबाट आएर किताब राख्न नपाइकन बाहिर चौरमा गएर खेल्ने, साथीभाइ ग्रुप 10औँजना 20औँजना रबर लिएर सबै रमाइलो गरेर खेल्ने, एकअर्कामा घुलमिल टाइम पास हुन्थ्यो। अब अहिले आएपछि फेरि रुमभित्र बिहान जुरुको उठा स्कुल जाऊ गरेपछि भित्र दिने कुरा के, दिने कुरा राम्रो त होइन, तर नचलाउ भन्दा चलाउँदैनन् फेरि, त्यो राम्रो छ नि त।
भनेको चाहिँ मान्ने ज्ञानी बानी।
भनेको मान्ने गरी हो।
होमवर्कहरू सकाएर ऊ फ्री भएपछि 1-1.5 घन्टा उसलाई त्यो फ्री छ। अनि ऊ आफन्तहरूसँग कुरा गर्छ, उसको साथी छ स्कुलको साथीसँग कहिले कुरा गर्छ। नगर भनेपछि गर्दैन।
ए
मेन युट्युबको मुख्य चाहिँ युट्युबको लागि, यिनकै सिरियलको लागि, अरू भद्रगोल सबै सिरियलहरू मुभीहरू हेर्नको लागि हो, त्यति
हेर्नलाई ए
प्रायः सबै थाहा हुन्छ, प्रोग्रामहरू युट्युबको सबै थाहा हुन्छ।
गेम खेल्दैनन्।
उसलाई सबै थाहा हुँदो रहेछ।
हेरिरह
के अरे मम्मीको मेरी बासा हेर्ने गरेछ?
हेर्ने गरेको छ आजकल धेरै। मम्मीले पनि हेर्छिन, त्यही भएर मैले पनि युट्युबमै हो,
अनि म किन हेरेछु न युट्युबमा?
युट्युबमै
खै टाइमै पाइसिनँ।
सम्झे बेलामा हेर्ने गरेको छ नि सँगै बसेर होइन।
टाइमै हुँदैन हो। कस्तो लाग्छ मम्मीको त्यो मैयावाला क्यारेक्टर?
एकदमै राम्रो लाग्छ।
साँच्ची हो र?
मम्मीको गरेर देखाउँछ नि उसले।
ल गर नि त,
गरिस् त लोप्ते काजीको भन्ने गरिदिएछ।
गर न ल। अँ ल।
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्र मैसापबाट भैसापमा झर्नु परेको।
Oh my God. तर मैले अर्को एउटा इन्टरभ्यूमा पनि हेरेको थिएँ, नानीले डायलग बोलाएको थियो होइन,
इन्टरभ्यूमा छैन बोलेको उसले, त्यो टिकटकै बनाएको,
छैन,
टिकटक होला सायद त्यसो भए भिडियोमा हो।
टिकटक बनाएको
एकचोटि मम्मीलाई बोलाउनु पर्छ।
छ। बोल्छु बोल्छु, हजुरले भन्छ, म पनि भन्छु।
के बोलाउने, के बोलाउने टिकटकमा
त्यो डायलग बोलाउनु पर्छ।
टिकटकमा होइन, अँ अहिले।
अहिले अहिले? ल ल छोरीको आग्रहमा जाओस् न त आमाबाट पनि।
त्यही भन्नु कि माइतीमा छँदा भन्नु?
मैले अघि अर्को डायलग सुन्न खोजिरहेको थिएँ नि तपाईँकोबाट त, त्यो हररवाला त्यही हो।
कुन माइतीमा छँदा? त्यही हो, त्यहीँबाट भन्छु ल।
छोरीले आधी भने आधी भन्छु।
ल
माइतीमा छँदाखेरि पाल्कीमै चढेर आउँती सरर, फर्किँदा उस्तै पाल्कीमै चढेर जान्ती हरर, लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट भैँसापमा झर्नु परेको। बुझ्या हो?
बुझ्यो?
बुझ्या हो।
दाइले चाहिँ बुझ्यो कि होइन?
मैले पनि बुझेँ
तर रियल लाइफमा चाहिँ त्यस्तो छैन है, एकदम बेस्ट कपाल होइन, एकअर्कासँग एकदमै खुसी भएर चाहिँ अघि बढिरहनु भएको छ तपाईँहरू, त्यो देखिन्छ पनि। र साँच्ची नै मनदेखि उहाँसँगको यो सहयात्रा सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ दाइ समरी यो 9 वर्ष?
होइन। अब मेरो त सुरुवातदेखि मेरो स्ट्रगल काल बेसदेखि नै साथ दिँदै आएको मान्छे।
ल परेको त
मैले त त्यो अब जति बयान गरेँ नि शब्दमा भन्नै सक्दैन यिनको साथ र सहयोगलाई त। अब सबै चिज आफूले सोचेको भन्दा सबै चिज राम्रो छ। मलाई उनले मैले सोचेको भन्दा बढी केयर गर्छिन्, अब मैले खोजेँ त्यति नै हो।
त्यो पनि श्रीमतीले एकदम धेरै केयर गर्यो भने श्रीमानलाई त्यसमै सन्तुष्टि मिल्छ अरे फेरि।
त्यही हो, आफूले गर्ने हरेक कामहरूमा ऊर्जा मिल्दो रहेछ। अब जस्तो घरबाट आफू चाहिँ हर्षित मुद्रामा बाहिर गएपछि नबन्न आँटेको आँटेको कामहरू पनि बन्न खोज्छ होइन। त्यसपछि आफूलाई काम गर्ने उत्प्रेरणा पनि जाग्छ होइन। त्यो छ, ठिकै छ, एकदम राम्रो छ, खुसी छु म। त्यो 9 वर्षमा
ओके दाइ, कस्तो भने हामी नेपाली समाजमा छौँ जहाँ चाहिँ एउटा श्रीमतीको इन्ट्री भइसकेपछि केटा मान्छेको लाइफमा केही न केही चेन्ज हुन्छ भनिन्छ र कतिले चाहिँ के भन्छ भने यसको इन्ट्री भएपछि ल है फलानालाई एकदमै राम्रो भयो, लक्षण के रहेछ त्यो, गर मिल्या रहेछ भन्ने हुन्छ नि त, त्यो कतिको भयो?
त्यो त सबै भयो झन्।
त्यही भयो
म अब साइकल मेरो आफ्नो साथमा साइकल पनि नहुँदाखेरि नै यिनसँग अब भनौँ न हामी एकअर्कामा प्रेममा रिलेसन सुरु भएको थियो होइन।
दिदी 15 वर्षको हुनुहुन्थ्यो अरे होइन ल पर्दा,
होइन, अनि त्यसपछि अब त्यतिखेर बिहा गर्न मिलेन नि त 20 वर्ष नपुगी
कानुनले पनि दिँदैन नि त फेरि।
बालविवाह हुने भएको भएर। म पनि त्यति ठुलो त होइन फेरि होइन, म 17 वर्षको थिएँ जम्मा त्यति, अब एसएलसी पछि सकिएपछि हो। अनि सुरुवातदेखिकै यिनको त अब त्यो यी आएर होइन कि सब थोक नै यिनी आएर भएको हो नि मेरो त। जस्तो अरूकोमा चाहिँ बिचमा आउँदाखेरि आएको बेलादेखि राम्रो भयो भन्ने कुरा हुन्छ। जस्तो मैले मेरो छोरी आउँदाखेरि जति नर्मल ठिक्क लेभलमा थिएँ, त्यसपछि म छोरी जन्मेको सालदेखिबाट चाहिँ मैले आफूले सोचे जस्तो भएको हो।
अझै राम्रो लक्ष्मीको आगमन भयो नि त घरमा होइन?
हो नि
ओके, तपाईँहरूले बिहे गर्दाखेरि गर मिलाउनु भयो होला है, चिनाएर आउनुभयो कि भएन?
चिना हेराएको हो नि पहिला,
होइन, चिना त लगाएर हेरा मात्रै हो, नमिलायो भने मिलाउनु पर्छ भनेर लगाएर हेर आएको त्यो।
त्यो भनेरै गएको हो।
तर त्यो के के मिलाएको छैन हटाउने जस्तो हुन्छ नि त्यो होइन।
अब मन मिलिसक्यो, अब त्यो चिना नमिलेर के गर्नु होइन।
दुई फ्यामिलीलाई थाहा भइसकेको छ, सबैलाई राम्रो, सबैजना चाहिँ खुसी हुनुहुन्छ। हामी चिना पनि त्यत्तिकै राम्रो निस्क्यो।
तर चिनामा नि राम्रो निस्क्यो, हाम्रो राम्रो निस्क्यो।
कहीँ टिपेक
कति गुण मिलाएको थियो? मैले सोध्नु खोजेको
28 हो कि
कतिवटामा
सकियो
32मा 28 कि 29 मिलाएको छ।
32वटामा
36 भन्छ होइन र?
32वटा होला।
32मा कति?
32 लक्ष्मी भन्छ नि।
32मा त्यो गुण चाहिँ याद गरे हो।
28 हो कि 29वटा मिलाएको छ कि मलाई थाहा छ।
28 मिल्यो भने त के अरे डिस्टिङसन नै हान्नु भएको रहेछ नि त गुणमा पनि।
28 29 मिलाएको छ दुवैजनाको। राम्रो सबै हेराउँदाखेरि नभए नि जस्तो भए नि गर्ने नि भनेको थियो।
यस्तो थियो, केही काट्ने पूजाआजा यताउता केही गर्नुपर्ने केही नभएर ए उसले उहाँ के अरे उहाँहरूले हेर्ने बित्तिकै भयो होला, उसले हुन्छ ठिक छ
गर मिल्यो भनेपछि सक्यो।
सबै राम्रो थियो।
भनेपछि त अनि त्यो अब गर्न चाहिँ गर्नेको चाहिँ मलाई याद भएन, यिनलाई याद रहेछ होइन।
28 29 भनेर कुरा गरेर सुनेको थिएँ कि घरमा मैले त्यतिखेर।
ओके, एकदम राम्रो हो त्यो चाहिँ होइन?
त्यो चाहिँ तर फेरि यस्तो छ, 23 मात्रै मिलायो भने बिहा गरिन्थ्यो नि त,
16 मात्रै मिल्यो भने गर्नुहुन्थ्यो होला।
जति भयो नि गरिन्थ्यो कि गर्न चाहिँ।
त्यो त झन् कुरै भयो।
16बाट
दुईवटा मात्रै मिले पनि 30वटा अरू टिपेक्स लाएर नि बिहा गरिन्थ्यो।
16 क्रस त
ओके, यहाँ कुराकानी भइरहेछ र हाम्रो नानी चाहिँ टिकटकमा बिजी हो। एउटा टिकटक गरेर देखाउने हो त?
गरिदिने है।
देखाउने? ल, कुनमा गर्ने?
ल कुनमा गर्ने, कुन आउँछ त्यसमा गरिदिन्छु।
ल एउटा टिकटक हेर्नु पऱ्यो नानीको चाहिँ।
हस् ल है,
अब चाहिँ हामी कुराकानीको अन्ततिर पनि आइसकेका छौँ र अन्तमा चाहिँ निसुनाको टिकटक पुरै अभिनयसहित हेरेर अनि त्यसपछि हामी बिदा हुने।
गर्दैन नि त।
कुनमा गरिसिन्छ ल।
अनि स्लो मोसनमा चाहिँ किन गरेको खासमा?
स्लो मोसनमा भए पनि फास्टै आउँछ।
मिल्छ हो, सबै थाहा छ। Oh my god, oh my god. कति छ निसुनाको फलोवर्स टिकटकमा?
धेरै छैन
कति छ?
खै देखाइदियो त।
फलोवर चाहिँ हामीलाई थाहा हुँदैन।
यहीँ
फ्यान्स
45 फ्यान्स हुनुहुँदो रहेछ,
45 छ। अनि फ्यान्स
भिडियो पनि 45।
भिडियो पनि 45वटा।
यदि ड्राफ्टमा राखेको
अनि उसको हार्ट्स चाहिँ जम्मा 273।
273। तर सुन्ता दिदीसँग गरेको उसको टिकटकहरू चाहिँ हिट भइरहेको देखिरहेको हुन्छु मैले।
उसँग गरेको एउटा हिट भएको छ है मम्मी छोरीको।
गरेको जम्मा 36।
ओके, रमाइलो भयो कुराकानी होइन, नानीको पनि इन्ट्री भयो, टिकटक पनि गरेर देखाइसकिन् हाम्रो निसुनाले चाहिँ। र अब चाहिँ हामी अन्तमा छौँ र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा हाम्रो यत्रो परिवारको अब होइन सबैजनाको बारेमा सबै छोरीको शुद्ध समेटेर दर्शकमाझ हाम्रो कुराहरू सबै सुनाइदिन चाहिँ आफू यहीँ घरमै आएर होइन, घरमा आइकन घरसम्म नै आएर यसरी दर्शकमाझ हाम्रा कुराहरू पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
मलाई मान्नुहुन्छ जसको घरमा पनि जान्छु भनेर।
फर्सी नेटवर्कलाई चाहिँ एकदम धन्यवाद, सबैजनालाई, फर्सी नेटवर्कको सबैजनालाई धन्यवाद। विशेष गरेर उहाँको नाम
नुर्बु।
नुर्बु भाइ र अनि राधिका बहिनीलाई धेरै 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 धन्यवाद।
ओके, दाइ के भन्नुहुन्छ?
मेरो पनि सेम लामो हुन्छ, कपी पेस्ट हो होइन।
कपी पेस्ट हो। Okay,
अब यो सबै हाम्रो कुराहरू राख्ने मौका दियो भएर एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
thank you so much तपाईँहरूलाई पनि यो टाइम म्यानेज गरिदिनु भएकोमा। एकदम बिजी हुनुहुन्थ्यो तर पनि टाइम मिलाइदिनु भयो, thank you so much. र अन्तमा निसुना के भन्ने?
म पनि मम्मीकै सेम।
ठुलो भएपछि के भन्ने निसुना?
म ठुलो भएपछि मलाई होइन, डान्सर।
मम्मी जस्तै बन्ने हो? के भन्ने?
Dancer.
Dancer, actor न एक्ट्रेस नबन्ने?
नै।
ओ my God, ल अल the best है त डान्सर बन्नको लागि है।
Thank you,
Thank you so much. र तिनैजनालाई फेरि पनि एकपटक धन्यवाद।
Thank you so much.
Thank you, thank you.
thank you.
Farsi network हेर्न कै लागि।